प्रस्तावित नेपाल विश्वविद्यालयमा कुलपतिलाई कार्यकारी प्रमुख बनाउनु पर्नेमा सांसदले जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसदले नेपाल विश्वविद्यालयमा कुलपतिलाई कार्यकारी भूमिका दिनुपर्नेमा जोड दिएका हुन्। नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा दफावार छलफलमा भाग लिँदै सांसदले कुलपतिलाई सबै कार्यकारी अधिकार दिएर जानु राम्रो हुने धारणा राखेका थिए।
शैक्षिक जगतकै व्यक्तित्वलाई कुलपति बनाउन खोज्यौँ, हामीले विश्वविद्यालयको प्रमुख बनाउन खोज्यौँ र खुला प्रतिस्पर्धाबाट पनि ल्याउन खोज्यौँ। त्यसो हुँदाखेरि चाहिँ कुलपतिलाई नै कार्यकारी बनाउँदाखेरि के फरक पर्छ? किनकि हामीले विगतमा पदेन बनाएका कुलपतिहरू र पछि नियुक्ति गरिएका उपकुलपतिहरू, त्यो दोहोरो एउटा खिचातानी त नभनौँ, दोहोरो अस्पष्टता अन्यल जस्तोमा विश्वविद्यालयहरू राम्रो गरी चल्न नसकेका हुन् कि भन्ने पनि देखियो।
यो किसिमले यो फरक छ, पदाधिकारीहरू यस्तो यस्तो परिकल्पना गऱ्यौँ हैन, संरचना यस्तो बनायौँ, यो चाहिँ आवश्यक छ र this can be something to learn भनेर अरू युनिभर्सिटीहरूलाई देखाउन साँच्चै हामीले चाहेका हौँ भने हामीले एउटा हिम्मत चाहिँ गर्नुपर्छ। धेरै अनावश्यक रूपमा पदाधिकारीहरू मात्र हामीले यो मात्रै पोस्ट पोजिसनहरू मात्र क्रिएट नगरिकन थोरै पोजिसन थोरै पोस्टमा चाहिँ धेरै काम हुन सक्ने गरिकन यो युनिभर्सिटी चाहिँ स्ट्यान्ड आउट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
फरक फरक समयमा जन्मेका विश्वविद्यालयहरू फरक ढङ्गले चलेका छन्, तीभन्दा हामी फरक ढङ्गले हामी जान खोजेका छौँ भन्ने भाष्य गराउँदा राम्रो हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ भन्दा हामीले ट्विस्ट त्यसो गरियो भने आवश्यक सहयोग र सपोर्ट पनि भोलि नहुन सक्छ।
कुलपतिलाई यहाँ अलि एउटा मर्यादित पदको रूपमा राखेको छ। यो हामी चाहिँ प्रशासनमा कहिलेकाहीँ डर र भर भन्ने भाषा प्रयोग गर्छौँ। हजुर, कोही छैन भने पनि फलानु छ भनेपछि एउटा डरमा काम गर्ने, कोही भएन भने फलानु छ भनेपछि भर पनि मान्ने। त्यो हिसाबमा कुलपति चाहिँ यो विश्वविद्यालयको प्रमुख हो मात्रै भनिएको छ। प्रमुख हो भनिसकेपछि यो पिल्लर हो, त्यसले चाहिँ आवश्यकता अनुसार संरक्षण गर्छ भन्ने हिसाबमा यहाँ देखिन्छ। अब हजुरहरूले निष्कर्ष पुर्याउने कुरामा चाहिँ अब त्यसमा हाम्रो छुट्टै छैन।
अनि अध्यक्षको सिफारिसमा विश्वविद्यालयका अध्यापकहरूमध्येबाट संरक्षक समितिले मनोनित गरेका 3 जना भनेर भनेको छ। त्यसकारण यो सङ्ख्या त चाहिँ विश्वविद्यालय भनेको त आर्थिक भार प्रमुख रूपमा उनीहरूले नै बेहोर्नु पर्ने भए हुनाले उनीहरूले चाहिँ मनपरी ढङ्गले मान्छे चाहिँ भर्ना गर्छन्, मनपरी ढङ्गले चाहिँ अपव्यय गर्छन्, मितव्ययिता भनेको पटक्कै उनीहरूले हेर्दै हेर्दैनन् भन्ने दृष्टिकोणले पनि नसोचौँ। हामी के कुरामा चाहिँ गर्न सक्छौँ भने तोकिए बमोजिमका चाहिँ अरू भनेर कि त्यो खुल्ला राख्थ्यौँ।
प्रक्रियामा हामीले धेरै यो बहसमा एउटा आइरहेको बराबर आइरहेको प्रश्न के हो भने अहिले भइरहेका विश्वविद्यालयभन्दा यो फरक के हो, यसले परिणाम कसरी दिन्छ भन्ने त्यो एकदमै सान्दर्भिक प्रश्न हो। अब त्यो सँगसँगै जोडिएर आएको के भने हामीले फरक परिणाम र भएको भन्दा फरक हो भने हामीले संरचना पनि फरकमा जानु पर्यो र स्वायत्तता पनि दिनु पर्यो। अब अहिले के भयो भने हामीले जति नयाँ विश्वविद्यालयहरू बनायौँ ती नयाँ विश्वविद्यालयहरूको यस्तो ड्राफ्टहरू चाहिँ हाम्रो राज्य संयन्त्रबाट भएको छ। त्यो विश्वविद्यालयमा जान सक्ने उपकुलपतिहरूलाई हामीले पहिले कन्सल्ट गरेर अथवा त्यहाँ जाने प्राध्यापकहरू डिनहरूको पहिले गरेर हामीले गरेका छैनौँ।
सांसदहरू तथा विज्ञहरूको मत मतान्तर बीच समितिले भने विश्वविद्यालयमा कुलपति सहितको पदाधिकारी रहने व्यवस्थालाई पारित गरेको छ। समितिले पारित गरे व्यवस्था अनुसार नेपाल विश्वविद्यालयमा कुलपति, उपकुलपति, रजिस्ट्रार, डिन र निर्देशक गरी 5 जना पदाधिकारी रहने भएका छन्। विश्वविद्यालयको कार्यकारी भूमिकाको रूपमा उपकुलपति नै रहने बताइएको छ।